ओहो कस्तो दामी रहेछ है। ए घोडले झर्ना भनेको चाहिँ रहेछ लु। अब कसरी जाने होला त यहाँ त फेरि पुरा आइराखेको रहेछ त, यहाँ आउँदो रहेछन्। हेर्नुहोस् है, लामी बगर जाने बाटो चाहिँ यस्तै रहेछ, भिरको टापुतिरबाट हिँड्नुपर्ने। मान्छे जिउँदा मात्रै रहनुपर्छ, बाँच्नु मात्रै पर्छ, यी यस्तो ठाउँतिर हिँड्नुपर्छ। कहिलेको छ नि हौ। ल यहाँबाट मान्छे हेर्दा आम्मामामा गाँठे ढुङ्गा झर्छ कि जस्तो लाग्दछ यहाँ आउँदाखेरि त। ल हाम्रो दाइलाई खुवाउँदै हुनुहुन्छ है। अब के गर्नु, बाटो रहेनछ, बल गरौँ बल गरौँ, यो ढुङ्गाले एकदम गर्छ। के गर्नु, बाटो बनाउँदै उठ्यो उठ्यो उठ्यो। ल राम्रो बाटो है, यो चाहिँ कैदाको बाटो है, पहाडको साह्रै राम्रो बाटो हो, योभन्दा राम्रो चाहिँ पाइँदैन है। हेर्नुहोस् है बाटो यस्तो छ। सहर सिङ्गोटी सहर पनि देखियो, अब यहाँबाट कटेला जस्तो छ। हेलो सबैलाई welcome छ आजको भिडियोमा। आजको दिन आज चाहिँ एकदमै दामी दिन हुनेवाला छ। म चाहिँ आज यो दोस्रो दिन तेस्रो दिन के भन्छ नि यो थामी गाउँको मलेपु भन्ने ठाउँमा छु, दोलखाको। यो ठाउँबाट चाहिँ अब चट्ट अब के लामी बगरतिर हामी जानेछौँ। लामी बगर झोरले झर्ना के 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 भन्दो रहेछन् त्यो ठाउँतिर जानेछौँ। त्यो ठाउँमा अब के के छ कसो छ एकदमै बबाल भिडियो हुनेवाला छ है त। एकदमै खतरा भिडियो म यहाँलाई देखाउने कोसिस गर्नेछु। जे देख्छु त्यही कुरा चाहिँ यो पाहाडतिर ठाउँ पनि एकदमै राम्रो छ। अब हामी चाहिँ हिँड्नलाई एकदमै तयारी अवस्थामा भइसकेका छौँ। दुईजना चाहिँ गइसक्यो भने एकजना साथी यहाँ बाइक कस्ने काम गर्दैछ। यही साथीको गाउँ हो, यही साथीले घुमाउनु ल्याएको हामीलाई। ठिक छ,
ओके छ। अब हामी यात्रामा छौँ। हामी यात्रामा
हाम्रो बाइकहरू अब तयार भइसकेको छ। बाटो चाहिँ एकदमै खतम छ। अब बाटो पनि कस्तो रहेछ, अस्ति राति आएको एकदमै गाह्रो भयो। अब यहाँदेखि उताको पनि म देखाउँछु है त कस्तो हुन्छ त्यो यता यहाँदेखि उताको पनि म तपाईँहरूलाई देखाउँछु बाटो कस्तो छ के छ है। एकदमै बिजोग गरी आयो राति, घाँसै घाँस जङ्गलतिर हिँड्ने जस्तो लाग्यो। त्यो कुरा चाहिँ अब म यहाँबाट उता देखाउनेछु। ल आजको यात्रा सुरु भइसक्यो। बाटो यस्तो छ है त। ल बाटो भनेको अब राम्रो भने पनि नराम्रो भने पनि बाटो चाहिँ एकदमै झकास राम्रो खतरा हुनुपर्छ होइन। यो घाँसबारी घाँसबारी यस्तो तरिका छ हिँड्नै। ल है यहाँ बाटोहरू चाहिँ होइन। कता हिँड्यो जोर भाइ?
हामी उयहीँ परेसम्म।
ए ल है, ल हेर्नुहोस् है बाटो भनेको एकदम कैदाको छ छैन त, कैदाको छ नि। यस घाँसबारी घाँसबारी होइन, मान्छे हिँड्ने बाटोमा। अब रोड त यो रोडै रहेछ, अब अलिक उ नगरेपछि खासै मान्छे हिँड्दैन रहेछन्। ए के अरे अरू गाडी साडी के नहिँड्ने रहेछ, त्यही भएर चाहिँ बाटो यस्तो रहेछ है। बाटो चाहिँ कैदाकै छ है हिँड्नु चाहिँ। आमामा गाँठे कस्तो कस्तो ठाउँमा हिँड्न पाइन्छ पाइन्छ होइन। मान्छे जिउँदा मात्रै रहनुपर्छ, बाँच्नु मात्रै पर्छ, यी यस्तो ठाउँतिर हिँड्नुपर्छ। अस्ति राति यहाँ 8 बजीतिर हिँडेको बिजोको भइयो बाटो थाहा नपाएर फेरि एकातिर कैदाको छ नि बाटो। लु रमाइलो छ। ल एउटा साथी पनि त्यहाँ जाँदै रहेछ। के भयो? हाँ कसरी हेरेर आउने? यो बाटो पनि एकदमै खतम छ। अस्ति राति देखिएन गाँठे, झ्यासै झारै झार सबै झारभित्र पसिगइयो। यता तसम्म त यस्तो छ बाटो। अस्तिको खाल्डो कहाँ यतै हो। ल यहाँ हामीले बाटो बनाउँदैछौँ है। अब के गर्नु, बाटो रहेनछ, बल गरौँ बल गरौँ, यो ढुङ्गाले एकदम गर्छ। के गर्नु, बाटो बनाउँदै उठ्यो उठ्यो उठ्यो। ल ल हेर्नुहोस् है यहाँ बाटो बनाउँदैछौँ। अब के गर्नु, हिँड्नै पऱ्यो।
झन् खाल्डो
ए खाल्डो के हुँदैन, यसो गर्ने होइन, यसो गरिदिउँ, त्यो पनि उखालिदिउँ।
यसो गरौँ, यसले यसो गरेपछि सजिलो हुन्छ क्या। ल बाटो बनाइ बनाइ अब हिँड्नु पऱ्यो। अस्ति यतातिर अलिक गाह्रो भएको थियो यसै। ल है बाटो बनाएको बाटोतिर अब हिँड्दैछौँ है। अब चाहिँ अलिक सजिलो होला कि? अँ सजिलो भयो नि। त्यसले गर्दा अस्ति यतातिर म पछि गएर राति थाहा नै पाइएन, उसले ठोकेर। बाटो यस्तो छ, अब के गर्नु, नहिँडिकन नहुने, गाह्रो छ गाँठे। ए हैट, बाटो त मान्नुपर्छ हौ। अस्ति यतातिर साथी गएर बिजोग भएको थियो, अझ धेरै माथि आइसकियो होइन। बाटो अब त्यस्तै हुन्, बाटोको त हालत त खराब छ। यसरी मोड्नुपर्छ, घुमाउनु पर्छ घुम्तीमा। बाटो अब त्यस्तो नराम्रो त भन्नु मिल्दैन। पहाडको यो चाहिँ एकदमै राम्रो बाटो है। यो चाहिँ कैदाको बाटो है, पहाडको साह्रै राम्रो बाटो हो। योभन्दा राम्रो चाहिँ पाइँदैन है पहाडमा, योभन्दा राम्रो बाटो चाहिँ पाइँदैन है। यो चाहिँ धेरै राम्रो बाटो है, यो चाहिँ एकदमै कैदाको बाटो। ल बल्ल बल्ल यो कच्ची बाटो, अफरोड बाटो, सबै बाटो एकदमै खतम बाटो चाहिँ छोडेर अब राम्रो बाटो आइसक्यो। अब झोर्लेतिर अनि लामी बगरतिर जाने बाटो, यो चाहिँ हाइवे अब राम्रै छ। म चाहिँ पहिलोचोटि आउँदैछु यतातिर। अब कस्तो छ यतातिर स्वाट लाएर उतातिर अब देखाउने हो होइन। बाटो चाहिँ अब लामी बगरसम्म राम्रै छ भन्छ, अब लामीगढ चाहिँ पुगिन्छ पुगिँदैन, जस झोर्ले झर्नासम्म चाहिँ पुगिन्छ। गौरीशङ्कर हिमाल कैदाको छ है त ठाउँ। यो बाटो चाहिँ चरीकोटबाट आउने बाटो हो। हेर्नुहोस् है बाटो यस्तो छ। ल अहिले सिङ्गटी आइपुग्यो है। सिङ्गटी चाहिँ यो ठाउँ रहेछ है। सिङ्गटीको अब रमणीय ठाउँ भन्यो कि यता चाहिँ बाढी आएछ। यतातिर होटेलहरू पसलहरू उता गएर छ। यहाँ पेट्रोल पम्प रहेछ, तर पेट्रोल चाहिँ बन्द रहेछ। सिङ्गटी भन्थे, सिङ्गटी रहेछ ल। सिङ्गटी बल्ल आइपुग्यो। यो सिङ्गटीको गाउँघर सहर, सिङ्गटी सहर पनि देखियो। अब यहाँबाट कटेला जस्तो छ। रोक्नुहोस्, चेकिङ, प्रहरी चेकिङ हुँदैछ। ल कालिन्चोक गाउँपालिका भ्रमण गर्नुभएकोमा हार्दिक धन्यवाद। अब तपाईँलाई गौरीशङ्कर संरक्षण क्षेत्रमा स्वागत छ। लु अब हामी कालिन्चोक गाउँपालिकालाई छोडेर फेरि यो गौरीशङ्करतिर। यो चाहिँ कुन पुल नि? कुन पुल नि? ए कुन माछा त यहाँ पो थियो होला हौ गाँठे है। यता उता गाँठे यहाँ बाढी आयो भने त यहाँ पनि सुवा पर्ने छ नि त ठाउँ त। अनि ऊ नै रहेछ नि हौ यो ठाउँ है। ए सिङ्गटी त अनि यस्तो पो रहेछ ठाउँ त। सिङ्गटीमा त अब खै पहिरोहरू रहेछ सिङ्गटीमा, यस्तै घरहरू रहेछ, त्यही खोला रहेछ। लामी बगर त अब लामी बगरमा त हाइड्रो पावर मात्रै होइन त। लु हेर्नुहोस् है सिङ्गटी भन्ने ठाउँ यो रहेछ त, दोलखाको सिङ्गटी भन्थेन। अब झोर्ले कि झोर्ले झर्ना चाहिँ अब परिसक्यो नि, मिलन हो त्यो। खोइ यहाँ जुत्ता पसलै छैन। साथीको जुत्ता खोलामा सुकाएको कुन चाहिँ लगेछ र।
अहिले बिजोग छ। चरीको जतिकै छ रहेछ यता पनि है। यता त हेर्नुहोस् है, लामी बगर जाने बाटो चाहिँ यस्तै रहेछ, भिरको टापुतिरबाट हिँड्नुपर्ने। यो लगभग मुस्ताङ जाँदाखेरि यस्तो भिरको टापु टापु जानुपर्छ, त्यस्तै त्यस्तै लाग्यो मलाई त होइन। बाटो यहाँ तल तामाकोसी, यहाँ माथि भिरको बाटो, गजब छ बाटो। आमा पारी पनि भिड, यता पनि भिड। आमा म झर्ना भनेको त्यही रहेछ क्या।
ए
ए घोडले झर्ना भनेको चाहिँ रहेछ लु।
यही रहेछ ल।
अब कसरी जाने होला त यहाँ त फेरि पुरा आइराखेको रहेछ त, यहाँ आउँदो रहेछन् रहेछ।
पानी मान्छे सबै हेर्दो रहेछन्।
कसरी जाने?
पानी त
झोड्ने झोर्ला बिगु चार दोलाखा भनिले गौरी शङ्कर संरक्षण क्षेत्र आयोजना।
झोर्ले झरना बिगु चार दोलखै रहेछ बिगु।
ल हेर्नुहोस् है, बल्ल यो झोर्ले झोर्नामा आइपुगिसकेको छु म।
भिडियो बनाऊ, भिडियो भिडियो भएन,
एकदमै खतरा, एकदमै भाइरल झर्ना है यो झर्ना। यहाँनिर उतापट्टि सर्र बगिरहेको छ हाम्रो प्रकृति हाम्रो सम्पदा झोर्ले झर्ना भनेर यहाँ बिगु चार दोलाखा भनेर लेखेको छ।
अलिक भिडियो राम्रो निकाल्नु त फोटो।
यहाँबाट यो साइडमा देखिन्छ है पुरै। हामी चाहिँ यतिजना आएको छौँ। हाम्रो राजन दाई, कस्तो लागिरहेछ भन्नुहोस् त?
हामी चारजना। एकदम अब अनौठो, अब यो प्रकृतिको वास्तविक सुन्दरता पनि रहेछ यहाँ भन्ने कुरा अब आए।
रमाइलो, प्रकृति सौन्दर्य।
धेरै टाढोबाट आएको एउटा राम्रै ठाउँमा आइएछ जस्तो लागिरह्यो।
ल यतातिर चाहिँ यसरी हिँड्दो रहेछ है गाडीहरू। अनि ल हाम्रो चन्द्र दाई यहाँ, अनि हाम्रो उत्तम है, यो एकदमै प्रकृतिले दिएको एकदमै सुन्दर ठाउँ होइन, एकदमै राम्रो छ।
बिगु चार दोलखा यहाँ तपाईँको मोबाइल परेको छ, फोटो गरिएको छ है। एकदमै
गाडीहरू जाँदाखेरि चाहिँ यसरी जाँदा पुरा भिजेर क्या, अब यो मान्छेहरू कति भिज्छन् है, सर छिरे ला ला भिजाइन भिजाइन। त्यहाँनिर चाहिँ बाटो पनि अलिकति अप्ठ्यारो रहेछ होइन। ल झर्ना चाहिँ एकदमै एउटा छ है यहाँ। यतापट्टि यो भोटेकोसी कि तामाकोसी हो, या तामाकोसी, यहाँनिर तामाकोसी हो। झर्ना कस्तो मजाले माथिबाट है सर झरेको छ। अब म त्यहाँ पनि गइसकेपछि यहाँलाई देखाउने छु त्यहाँको अवस्था। खासै भिजिँदैन रहेछ, यस्तो दामी गरी बगिरहेको देखिन्छ तल। र अब त्यहाँ पनि गएर देखाउनु पर्यो। ओहो कस्तो दामी रहेछ है भोरले झर्ना। कुद्दैछु कुद्दैछु झर्नाको छेउमा, यहाँको नजिकैको देखाउनु पर्यो। ल तल खेतमा आइसकेँ, यहाँबाट सर उताबाट बाइक पनि आयो। ओ यस्तो छ ल फर्के। ल अहिले चाहिँ झर्नाको छेउमा ठ्याक्कै पुगिसकेका छौँ हामी, यतिजना छौँ है। ल हेर्नुहोस् है झर्नाको छेउमा हामी जानेहरू हाम्रो टिम। ल यो घोर्ले झर्नाको छेउमा यहाँबाट आमामा यहाँ तल चाहिँ पुरा भिजिँदो रहेछ क्या। ओहो के दामी छ त, छैन त, कहिलेको छ नि हौ। ल यहाँबाट माथि हेर्दा आमामामा गाँठे ढुङ्गा झर्छ कि जस्तो लाग्दछ यहाँ आउँदाखेरि त। अच्छा ल यहाँदेखि उता त अनि कहिलेको छैन त। ल नजिकैमा आइयो है। आमामा यहाँ त पुरा भिजिँदो रहेछ नि त। ल झोर्ले झर्ना हो आमामा। ल आकाशतिर देखा है, यहाँदेखि उता चाहिँ पुरा भोटेकोसी, के अरे तामाकोसी। माछा पनि मार्दो रहेछ न तल केटोले त। पानी पानी खानु भयो हो। ल घोर्ले झर्नामा यसरी पानी खान पाइन्छ।
यो देखाउँ न, यो लु लु लु, यो विशेष कुरो देखाउँ न, यस्तो लु आउनु। यो के रहेछ भने मान्छेले यसो हेर्छन्।
आमामा के हो यस्तो यो धारा त यहाँ त खतरा हो,
यो उपरवालेको हौ,
उपरवाले दिएकै हो।
उपरवालेले दिएको धार।
ल यो चाहिँ अमृत है, यहाँको अमृत।
पुच्छरमा समाएर खाने हो कि?
यो के रहेछ भने मान्छेले हेरौँ न, यता पनि देखाइदिनु झरना यस्तो रहेछ भने कसैले नदेखाएको कुरा।
ल हेर्नु यो पानी कति कस्तो छ?
एकदम प्योर छ पानी।
चोखै म पनि खान्छु।
म देखाउँछु भिडियो छैन,
लु लु यही खानु।
लु ल्याउनु।
फोटो समातेर राख्नु
यो जलुकाको पातको पानी हो। लु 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 ओ ल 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 हाम्रो दाइलाई खुवाउँदै हुनुहुन्छ है।
ल है। ल
म त यसो खुवाउने पियाउने हुनु।
खै अझै अझै अलिक यतामा पानी टाउको भिज्यो।
अमृत हो अमृत।
मिठो छ यार।
ल यो चाहिँ धारा चाहिँ यहाँ छ है।
यता पनि हो, यता पनि। उहाँ चाहिँ सेवा गर्ने मान्छे यहाँको। धेरै राम्रो सेवा यहाँ माथि झर्ना झरिराखेको छ।
विशेष यहाँ पुच्छर उचालेर खाने हो क्या।
यो पुछारमा उचालेपछि झर्दो रहेछ है।
यो पनि यो पुच्छर उचालेर पनि देखाउनु ल जाऊ एकछिन, ल एकैछिन
ल उता जाउँ न, उता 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 उता। राजन दाई झर्ना क्रसिङ गर्ने हो होइन, यहाँदेखि उताको एकछिन एकछिन। पानी यता धेरै पानी छ। तपाईँहरूलाई कस्तो लाग्यो? झोरले झर्ना पनि देखाएँ, यसो कुदे जस्तो पनि गरेँ होइन। कस्तो लाग्यो? झोरले झर्ना चाहिँ एकदमै राम्रो रहेछ। यहाँ मैले अझ पुरै छिरेर जानुपर्ने। अब बिच्ने सम्मान चाहिँ एकदमै बहुत धेरै छ। म त पुरै भिजिहालेँ। अब ल हेर्नुहोस्, रमाइलो लाग्यो। अब त्यति टाढोबाट आएको यहाँ पसियो पनि। अब तपाईँहरू पनि आउन सक्नुहुन्छ। यो चाहिँ झोरले झर्ना भन्दो रहेछ यहाँबाट होइन। बाहिरको चट्टान हेर्नुहोस् त, यस्तो मजाले यहाँ बगिरहेको छ। ल है, यो झर्ना यस्तो दामी गरी बगेको छ कि यहाँ पुरा यस्तो माथिबाट पुरा झरेको छ। अनि बाहिरको चाहिँ त्यो झर्ना यहाँनिर चाहिँ तामाकोसी बगिरहेको छ झर्ना। यहाँनिर चाहिँ बनाउने गर्दो रहेछ है। अब यहाँदेखिको चाहिँ अब लाइन गएको त्यो के के छ त्यो पनि म यहाँ देखाउँछु, त्यो यहाँ रहँदै गर्नु होला।